छापमा भोट हाल्छ। यहाँ त के भयो भने व्यक्तिगत कांग्रेस बनाउन सुरुवात भयो, यो संगठनको लागि भोलि घातक हुन सक्छ। आदरणीय सभापतिजीहरू, गाउँ सभापतिजीहरू, आदरणीय वडा अध्यक्षजीहरू, अहिले भर्खर नवनिर्वाचित हुनुभएको छ, हाम्रा जिल्ला सदस्यहरू सचेत हुनुहोस्। अब यो इमान्दार व्यापारीहरूको आज मिटिङ भइरहेको छ। नेपाली कांग्रेसमा यति इमान्दारिता छ कि उसले राष्ट्रको निम्ति गरेर देखाएका कुराहरू आज जुन संविधान नमान्ने संविधानलाई आलोचना गर्ने अनि संविधान चाहिँ आगो लगाउने, यो संविधान नमान्ने प्रवृत्तिका मान्छेहरू पनि आज त्यो संविधानभित्र आएर कसको सिफारिस आयो भनेर चिन्ता भएको छ साथीहरूमा। देखाउनुहोस् न, कुसाबाट कसको आयो, भुटाबाट कसको आयो। यो क्षेत्रमा नेताहरूको चरित्रप्रति
नेपाली कांग्रेसको एउटा चाहिँ सबैभन्दा यो क्षेत्रमा अहिले चाहिँ लोकप्रियता र सबै साथीहरूले चाहेको नेता भनेको ज्ञानेन्द्र बहादुर कार्की अहिले देखा परेका छन् र उहाँ भनेको चाहिँ अहिले हालको अर्थमन्त्री पनि हो। त्यसले गर्दा उहाँलाई चाहिँ सकेसम्म यहाँहरू सबैले ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ ल्याएर हामीले क्षेत्रीय सभापतिज्यूहरू यहाँहरू पनि लागेर उहाँलाई चाहिँ टिकट दिलाएर चाहिँ जिताउन सक्यौँ भने हामी यो क्षेत्रको चाहिँ साथीहरूको धेरै भविष्य राम्रो हुनेछ र यो क्षेत्रलाई चाहिँ विकास गर्न सकिन्छ।
हामीले सबैलाई थाहै छ कस्तो व्यक्ति आएपछि हाम्रो विकास हुन्छ। त्यो एउटा तपाईँहरूको आफै वरिष्ठ नेपाली योद्धाहरू हुनुहुन्छ, तपाईँहरू आफै मूल्याङ्कन गर्नु। र यहाँ लाग्छ कि सायद एउटा ज्ञानेन्द्र बहादुर कार्कीज्यू मन्त्री हो र उहाँले सायद सम्पर्कमा हामी सबैले आयो भने विकास हुन्छ भनेर मैले लागेको छ। अर्को कुरा
अर्थमन्त्रीज्यूले क्षेत्रीय बेलामा आएर उद्घोष गरिसकेको छ कि म आउँदैछु, म चुनाव लड्छु। हामीलाई त्यस्ता व्यक्तित्वको खाँचो छ र हामीले विकास निर्माणको काममा अगाडि बढ्छौँ र हुन्छ भन्ने मलाई विश्वास लागेका साथीहरू। त्यसले हामीले अब भर्सक मलाई हामीले भनेको मागेको आउने नेतालाई भनेर त्यसलाई चाहिँ स्वागत गरौँ। र साथीहरू अब जसले पनि टिकट पाए पनि अब साथीहरूले तिता मिठा कुराहरू बिर्सेर सबै साथी सभापतिहरूले आफ्नो अहम भूमिका तलबाट कहाँ साथीहरू रुस्छन्, कहाँ के छन्, तिनीहरूलाई काँधमा काँध मिलाएर उसलाई जसरी चित्त बुझाउनु पर्छ आफ्नो स्थान दिएर एक ढिक्का बनाएर अगाडि बढ्यो भने मात्रै हाम्रो यो चुनावी रणनीति सफल हुन्छ र हामी जित्छौँ पनि।
यहाँबाट सिफारिस भएर गएको नाममा जसलाई नेपाली कंग्रेस केन्द्रबाट टिकट दिएर पठाउँछ, हामी तनमन धनले उहाँलाई समाउने नै छौँ।
यी एकटा सहमति भए जाओ, जे उम्मेदवार हेतै नेपाली कांग्रेस के ऊ उम्मेदवार के अपना आर के क्षेत्र नम्बर 4 के बॉर्डर से लए चुचु पहाड़ तक के जे हमर साथी सब ज्वाइंट भेल छै, सब साथी सब एक मिल के हमरा आर के उम्मीदवार के चुनाव जितेबै कहि के एहि विषय में आज छलफल के वातावरण राखल गेलै।
जहाँ कि 10 वर्षसम्म त्यो ठाउँमा भीम आचार्यले गर्न नसकेको कामहरू ज्ञानेन्द्र बहादुर कार्कीले 6 महिनामै गरिदिनु भएको छ। उहाँ एउटा विकास प्रेमी नेता हो। उहाँ एउटा के अरे अघि नै हाम्रो आदरणीय नेताजीहरूले सबैले भनिसक्नु भएको छ कि उहाँ तलबाट ग्रासरुटबाट गएको नेता हो, त्यसमा पनि पूर्वकै मान्छे हो, यहाँको भूगोलसँग जुधेको मान्छे हो, यहीँ विराटनगर बसेर पढ्नु भएको मान्छे हो, यहीँ भोजपुरको मान्छे हो, उहाँ टाढाको मान्छे होइन। त्यसैले उहाँलाई यस क्षेत्रमा ल्याएर हाम्रो क्षेत्रको विकासको निम्ति, यस क्षेत्रको उन्नतिको निम्ति, यस क्षेत्रको परिवर्तनको निम्ति उहाँलाई यस क्षेत्रबाट केन्द्रसम्म जोड्नको निम्ति उहाँ केन्द्रीय नेता पनि हो र त्यसमा पनि नेपाली कांग्रेसको टप 10 भित्रको मान्छे हो। अब सुन्नमा आइराखेको छ उहाँ चाँडै नै महामन्त्रीको रेसमा पनि हुनुहुन्छ, सायद उहाँ महामन्त्री पनि बन्न सक्नुहुन्छ। उहाँले चाहेर यहाँ आउनुभएको होइन कि हामीले उहाँलाई यहाँ ल्याएका हौँ, किनभने यस ठाउँको विकास गर्नको लागि तपाईँ आइदिनुहोस्, यस ठाउँलाई के अरे यस ठाउँको मुहार फेरिदिनुहोस्। यस ठाउँ नेपाली जनता, यहाँका जनताहरू साह्रै शोषित भएका छन्, पीडित भएका छन्। यस क्षेत्रमा विकासको दृष्टिकोण अत्यन्तै पिछडिएको छ। यसलाई चाहिँ अगाडि बढाउन अब तपाईँले नेतृत्व लिनुहोस् भनेर उहाँलाई हामीले आग्रह गरेर उहाँ आउनुभएको छ। त्यसैले म यहाँहरूलाई के आग्रह गर्छु भने उहाँलाई कसरी हुन्छ यस क्षेत्रबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लागेर एक झिट्टा भएर उहाँहरूलाई विजय गर्न सक्यो भने पक्कै पनि यस क्षेत्रको विकास हुने नै छ।
सुनसरी जिल्ला वास्तवमा टुङ्गो थियो राजनीतिक एउटा नेतृत्व नभएर। यो गिर्जाबाबु हुनुहुन्थ्यो, एउटा अर्कै थियो सुनसरी जिल्लाको राजनीतिको माहौल थियो, स्थिति अर्को थियो। आज वास्तवमा तपाईँहरू छातीमा हात राखेर भन्नु, सुनसरी जिल्ला एउटा राष्ट्रिय नेतृत्व बिना टुङ्गो छ अहिले हाम्रो यहाँ। र अहिले उहाँ जस्तो नेतृत्वलाई हामीले ल्याउनु त गौरवको कुरा, हामीले त खुसी मान्नुपर्छ। तर सौभाग्यले हाम्रो सबै के छ भने एउटा उहाँ जस्तो नेतृत्व, एउटा यो देशको नेता यो क्षेत्रमा आउने एउटा इच्छा राख्नु भएको छ। हामीले एकदम एक ढिका भएर उहाँलाई जिताउनुपर्छ, उहाँलाई जिताउने नेपाली काङ्ग्रेसले जिताउनुपर्छ भन्ने यहाँलाई म आग्रह गर्दछु।
अब यो तपाईँको देशमा चाहिँ माओवादीले मारिराख्नु भएको छ, त्यसको जात कुन हो, आतंककारीको जात कुन कुन जात हो? तर गिर्जाबाबुले भन्नुभएको थियो हाम्रो जात छैन, त्यो आतंककारी हो। जब बिहानदेखि बेलुकासम्म कुना कुनामा गएर फोन गर्छ, मलाई त टाइम दिनुहोस्, लबी पनि छैन, यति हामी कुद्न पनि सक्दैन, तपाईँ आउनुहोस् जाए। तर माझमा, चिया पसलमा, दुकानमा, रोडमा, गाडीमा भन्छ उहाँ त्यस्तो नेता चाहिँदैन।